धर्मको ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। प्रस्तुत छ 2081 सालको दैनिक राशिफल। धर्मको ज्ञान च्यानलले प्रत्येक राशिको अनुसारमा सटिक अङ्क गरी हजुरहरूको सामने राखेको छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी भिडियो कस्तो लाग्छ कमेन्ट गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक उत्सव अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधैश्च गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ग्रहहरू हजुरहरूका जस्तै जहाँ बसे पनि सधैँ शुभ होस्, मङ्गल होस्, यही कामना गरे।
आज अप्रिल महिनाको 26 तारिक, वैशाख महिनाको 14 गते शुक्रबार, द्वादशी तिथि बिहान 6:46सम्म, त्यहाँपछि तृतीया तिथि लाग्नेछ। आजको शुभ समय 11:52बाट 12:45सम्म। आजको अमृतकाल 4:43 बेलुकीबाट 6:24सम्म। आजको राहुकाल हजुरहरूले केही काम गर्ने अगाडि राहुकाल विचार गरेर काम गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। 10:18बाट 11:55सम्म। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रहले कस्तो पार्छ त भन्दा आज हजुरको कार्यस्थलमा अलिकति समस्या पर्छ, केही कुराले अलिकति यताउति हुन सक्छ र चुनौती हुन सक्ला आज हजुरको, र हजुरको पक्षमा हजुरको बुद्धि र प्रयासले गरेर हजुरको पक्षमा हुन्छ। घरमा हजुरको बच्चा सन्तानको प्रतिबन्ध अनि अनुशासन लगाउनु पर्ने आज त्यस्तो दिन पर्न सक्छ, त्यस्तो महसुस हुन सक्ला। आज हजुरले भविष्यको लागि प्राथमिकता हजुरको धन संसाधन सञ्चरण गर्नका लागि आज धनमा कतै निवेश गर्दा पनि रिस्क चाहिँ नलिन हजुरलाई राम्रो हुन्छ। धनमा आज अलिकति समस्या पर्ला। प्यारमा पनि जो प्यार गर्छ त्यसलाई पनि आज हजुरलाई अलिकति दिन राम्रो देखिएको छैन र हजुरले नम्रता हुन नि आज हजुरका लागि औषधि बन्नेछ। हजुरले आज स्वास्थ्यमा मरिच बढाउनका लागि बस्न अझ हजुर लान्छ। कोही प्रदूषणमा होस्, कोही नराम्रो खानामा होस्, आज हजुरले नजान छि हजुरका लागि बहुत राम्रो हुन्छ। व्यापारमा ठिकठाक रहन्छ। अचानक हजुरको खुट्टामा अलिकति पीडा हुन सक्ला। आज हजुरलाई यस्तो हुन्छ कि अचानक हजुरले नसोचेको ठाउँमा कहीँ जाने यात्रा पनि बन्न सक्ने योग देखाइरहेको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले मानसिक चिन्ता तनाव मुक्ति पाउनका लागि हजुरले ओम नमः शिवाय 11 पल्ट जपेर घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हजुरको 8, गुलाब रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ। अब जाउँ वृख राशितर्फ। वृख राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ त भन्दा आज हजुरको जागिरको लागि प्रयास गर्नुभयो भने जागिरमा सफलता पनि पाइन्छ। कहीँ जसको जागिर छैन त्यसको प्रयास गर्नु भने कहीँबाट पनि हजुरलाई अलिकति केही एउटा राम्रो समाचार पनि आउन सक्ला। हजुरले केही ट्रेनिङ दिएको कार्यमा आज हजुरको राम्रो लाभ हुन्छ। केहीमा ट्रेनिङ दिएको हुँदा पनि आज हजुरलाई राम्रो शुभ हुने दिन बनेको छ। हजुरको कोही घर बनाउनका लागि कसैले दबाब पनि राख्न सक्लान्। हजुरले आज कसैलाई धन दिएको भए हजुरको हातमा आज पक्का पनि आउँछ र सेयर मार्केटमा हजुरले धन लगाउँदाखेरि आजको दिनमा राम्रो लाभ हुन्छ हजुरलाई आनन्द लागिरहन्छ। कोही मान्छेको पढाइको लागि, कोही व्यक्तिको पढाइको लागि, शिक्षाको लागि अलिकति समस्या आउन सक्छ यस राशिलाई। लभ लाइफमा भने हजुरको खुसी दिन पार हुन्छ र उपहार पनि पाइन्छ कि भन्ने योग देखाइराखेको छ। शारीरिक पीडामा आज हजुरले अलिकति कष्ट हुन सक्ला र कतै चोट पनि लाग्न सक्ला। कतै गाडी चलाउँदा, वाहन चलाउँदा अलिकति सतर्क भएर चलाउनु भयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा खुसी पार हुन्छ, प्रेममा रहनेहरूको आज मध्यम पार हुन्छ। आजको दिनमा हजुरले राम रक्षा स्तोत्र पाठ गरेर घरबाट निस्किनु, नभए पनि 3 पल्ट रामको नाम जपेर घरबाट निस्कनु, हजुरका कोही नराम्रा ग्रह छन् भने पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 8, पहेँलो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। बजौँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रहले कस्तो पार्छ भन्दा आज हजुरले जे रणनीति बनाउनुहुन्छ नि आज ध्यान राख्न चाहिँ हजुरलाई राम्रो हुन्छ र तपाईँले गरेको काम आज सजिलो पाराले हजुरको समाधान पनि हुन्छ। हजुरको प्रेरणा, हजुरको कोही बच्चा सन्तानको लागि अद्भुत काम आज बनिन्छ, राम्रो हुन्छ। र हजुरले आज जति उम्मिद गरेको थियो नि, जति सोचेको थियो नि, त्यति आज लाभ हुने योग देखाइरहेको छ। र मान्छे वैवाहिक जीवनमा भने जसको विवाह भएको छैन वैवाहिक जीवनमा भने अलिकति केही नराम्रो एउटा समाचार तनाव हुन सक्ला र त्यसले अलिकति सोच विचार गरेर कुरा गर्नुभयो भने राम्रो हुन्छ। हजुरलाई कुरा गर्दाखेरि ठिक गर्नु, कोही नचाहिँदा कुरामा आज जानुभयो भने हजुरलाई पक्का पनि समस्या पर्छ। र आज हजुरलाई अतिरिक्त खर्च बढ्न सक्ला र त्यसले गरेर पनि अलिकति हजुरलाई तनाव हुन्छ र धनको आउने स्रोत उत्पन्न गर्नका लागि आज प्रयास गर्नुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज प्रेमसँग लामो कुराकानी पनि हुन सक्ला र भेट नहुँदा पनि मोबाइलमा भए पनि हजुरलाई राम्रो कुरा हुन सक्ला। हजुरको स्वास्थ्यमा आज ठिकठाकै रहन्छ, तर हजुरले निशा भन्ने वस्तु आज गर्नुभयो भने हजुरको मान हानि हुन सक्ला। सोच विचार गरेर नशा गरेर हिँड्नु अनि मात्रै राम्रो हुन्छ। व्यापारमा ठिक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ, प्रेममा रहनेहरूको आज राम्रो आनन्दको दिन पार होला। हजुरले आज ग्रहलाई, बुध ग्रहलाई सम्झिएर ओम बुधाय नमः भनेर 11 पल्ट जपेर घरबाट निस्किनु भयो भने तपाईँले सोचेको काम पूर्ण हुन्छ। हजुरको आजको लाकी नम्बर 1 निलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिन कस्तो जान्छ भन्दा आज हजुरको व्यवसाय हुँदाखेरि ज्यादा एक्टिभ रहने पर्ने दिन बनिरहेको छ। हजुरले मेहनत ज्यादा गर्नुपर्छ। आज कर्मचारीले आज हजुरलाई प्रशंसा गर्नेछन्, हजुरलाई आनन्द आउनेछ। हजुरको कार्यक्षेत्रमा पनि परिवारको सदस्यको साथमा राम्रो सहयोग पाइन्छ। पछाडि बेलुकीको समयमा केही कुराले, हजुरका केही कुराले अलिकति तनाव हुन सक्ला। तनाव भए पनि सजिलो पाराले पार हुन्छ, राम्रो लागिरहन्छ र बेलुकीको समयमा हजुरलाई खुसी आइरहन्छ। आर्थिक स्थितिमा सुधार निश्चित पनि हुन्छ। कोहीको कारण आज आकर्षण हुन सक्ने दिन बनेको छ, त्यसले गरेर चाहिँ अलिकति हजुरलाई केही तनाव चिन्ता पनि हुन सक्ला र आजको दिन ठिकठाकै नै पार हुन्छ। जीवनमा हजुरको भरपुर आज दिन पार गर्ने बनेको छ र हजुरले आज कोही मान्छेसँग राम्रो सहयोग लिएर सामाजिक कार्यमा पनि सहयोग लिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। र आजको दिनमा व्यापारमा हजुरको राम्रो रहन्छ र व्यापारमा चेष्टा गर्नुभयो भने हजुरको 2 गुणा फाइदा हुन सक्ने दिन देखाइराखेको छ। दाम्पत्यमा मध्यम पार हुन्छ। प्रेममा कुर्नेहरूको आज साह्रै ठिक नजाला। आजको दिनमा हजुरले केही काम गर्दा पनि हतार नगरिकन काम गर्नु अनि मात्रै राम्रो हुन्छ। केही हतार गर्नुभयो भने हजुरको बनेको काम पनि हजुरको बिग्रिन सक्ला। र बिहान छिटो उठेर स्नान गरेर हजुरको स्वास्थ्यका लागि राम्रो उत्तम के हो भने हनुमानजीलाई पाठ गर्नु 3 पल्ट र निस्किनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3 सेतो रङ व्यवहार गरेर हिँड्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आज तपाईँका दिन कस्तो जाला त भन्दा कार्यस्थलमा आज हजुरले विचार गर्दा कोही नयाँ दिशा पाउन सक्ने दिन देखाइराखेको छ। आज व्यापारमा भने कहीँ यात्रा सफल नहुन सक्छ र व्यापारको आज यात्रा गर्नुभयो भने आज सफल हुँदैन। हजुरको घरमा कोही पाहुना आज आउँदाखेरि बेलुकीको समयमा खुसी आइरहन्छ। हजुरको व्यापारमा कोही धन लगाउनका लागि आज लिमिट हिसाबले लगाउनु, ज्यादा हजुरले धार लिएर आज काम नगर्नु र आजको दिन पर्खिदिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। प्यारमा हजुरले सम्बन्धको लागि मजबुत बनाउनका लागि आज हजुरले प्यारलाई गिफ्ट एउटा सहारा लिनुपर्छ र हजुरको जबरजस्ती आत्मविश्वास राख्नका लागि आज हजुरले एउटा गिफ्ट दिनुभयो भने राम्रो हुन्छ। आनन्द लिनका लागि हजुरलाई एउटा गिफ्ट पक्का पनि दिनुपर्छ। कहिले हजुरको सोच राम्रो राख्नुपर्छ, नभए अलिकति समस्या पर्न सक्छ। यसैले हजुरले कोही छिटो गरेर हतार गरेर केही निर्णय पनि आज नलिँदा चाहिँ हजुरका लागि राम्रो हुन्छ, नभए हजुरले पस्ताउनुपर्छ, हानि हुने योग देखाइरहेको छ। व्यापारमा राम्रो रहन्छ। दाम्पत्य जीवनमा कुरा गरौँ भने ठिकठाकै रहन्छ। प्रेममा रहनेहरूको मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई स्मरण गरेर घरबाट निस्किनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2 ध्वासे रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो दिन पार हुन्छ भन्दा आज हजुरले अगाडिदेखिको ज्ञान कार्यमा लगाउँदा पक्का पनि सफल हुन्छ, राम्रो लागिरहन्छ। परिवारमा एउटा सानो केही कुराको सम्भव बनिएको छ र कोही झगडा हुन सक्ला, कसैसँग मन अलिकति रुट्न सक्ला। आजको दिन हजुरले घर बाहिर गएर खर्च नगर्न चाहिँ राम्रो हुन्छ। हजुरले ज्यादा खर्च गर्यो भने हजुरको धनमा अलिकति यताउति हुन सक्छ। धन आउने बाटो आज हजुरको खुल्नेछ, तर ध्यान दिन राम्रो हुन्छ। सोसियल मिडियामा, अनलाइनको माध्यममा हजुरले आज राम्रो धन कमाउन सक्ने दिन देखाइरहेको छ। हजुरलाई आज कोही विशेष व्यक्तिले हजुरसित भेट गर्न सक्ने दिन बनिरहेको छ। हजुरको प्यारको आज भावना अनुभव गर्ने दिन बनिरहेको छ। तर हजुरले आज कोही निशा सेवन नगर्नु, गर्नुभयो भने राम्रो हानि हुने योग देखाइरहेको छ। आज हजुरले कोही सावधान रहेर कोही मान्छेसित कुरा गर्नु, कसैको लालचामा आज हजुर नपर्न चाहिँ राम्रो हुन्छ। लालचामा पर्नुभयो भने हजुर पक्का पनि फस्नुहुनेछ, हजुरलाई समस्या पर्नेछ। व्यापारमा भने ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन बनेर आएको छ। आजको दिनमा हजुरले कोही गरिब एउटा मान्छेलाई अलिकति केही खुवाउनु, हजुरकोलाई लेनदेन गर्दाखेरि हजुरको राम्रो हुने योग देखाइराखेको छ। हजुरको लाकी नम्बर आजको 1, पहेँलो रङ व्यवहार गरेर घरबाट निस्किँदा हजुरको राम्रो हुन्छ। जाउँ तुला राशितर्फ। तुला राशि हुनेलाई आज तपाईको कस्तो दिन पार हुन्छ भन्दा आज कर्मस्थलमा हजुरको काम पुरा गर्नका लागि सहकर्मीको राम्रो सहाय पाउन हजुरको जरुरत छ। आज परिवारको सम्पर्क हजुरको कोही राम्रो एउटा जागिर खोज्नका लागि राम्रो मद्दत पाइन्छ, सहाय पाइन्छ। कोही वित्तीय धनको लागि व्यवसायपूर्ण हजुरको काफी बचत बनाउनका लागि हजुरलाई आज मद्दत पाइन्छ, घरका मान्छेको सहाय पाइन्छ। जसको स्टिलको सेक्टर निवेश गर्नका लागि आर्थिक आज राम्रो लाभ हुने योग देखाइराखेको छ। कोही व्यापारमा स्टिलको पसल खोल्ने भए आज हजुरलाई राम्रो दिन बनेर आएको छ, आर्थिक राम्रो लाभ हुन्छ। प्रेम जीवनमा हजुरले केही अलिकति राम्रो सोच गर्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। सामाजिक क्षेत्रमा हजुर आज बाहिर नजान चाहिँ हजुरका लागि राम्रो हुन्छ। स्वास्थ्यमा अलिकति तलमाथि हुन सक्छ र स्वास्थ्यमा लापरवाही आज नगर्नु, समस्या पर्छ। कसैले बोलाउन सक्छ हजुरलाई, कसैलाई निमन्त्रण गर्न सक्छ। अब स्वयं भएर हजुर सुजोग लिएर कार्य गर्नु अनि मात्रै राम्रो हुन्छ। सोच विचार गरेर आफूले आफ्नो तरिकाले काम गर्न प्रयास गर्नुभयो भने हजुरको राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरले आज कोही एउटा लक्ष्मी मातालाई होस् या कोही तिनौरी कन्यालाई अलिकति खिर पकाएर हजुरले खुवाउनु हजुरको राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको दिनमा हजुरको लाकी नम्बर हुन्छ 7, ध्वासे रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशि। वृश्चिक राशि हुने आजको दिनमा कस्तो हुन्छ त भन्दा सोचिरहनु भएको छ होला। आज कर्मक्षेत्रमा हजुरको कर्मचारीले अलिकति दबाउ दिन सक्छन्। दबाउ हुँदा पनि लक्ष्य प्राप्ति हजुरले सजिलो पाराले पार गर्नुहुन्छ। परिवारमा आज हजुरको अलिकति समस्या पर्न सक्ला। परिवारको स्वास्थ्यमा समर्थनमा आज हजुरले कोही कुराले ना भन्न सक्ने योग देखाइराखेको छ। हजुरको निर्णय आज गलत हुन्छ र सोच विचार गरेर मात्रै निर्णय लिनु अनि मात्रै राम्रो हुन्छ। हजुरको सपनाको घरमा हजुरको आज कोही कसैले धन लगाउन सक्ला। हजुरले केही काममा सोचिरहेको भए त्यो काममा आज अर्काले धन लगाउन सक्ला र अविश्वास भनेर मात्रै काम गर्नु हजुरलाई राम्रो हुन्छ। ल पार्टनरको साथमा आज ठिकठाक रहन्छ। कोही कम्पनीको जागिर गर्नेहरूको आज मुस्किल अलिकति हुन्छ कि भन्ने योग देखाइराखेको छ। त्यसमा पनि नम्रता हुनुभयो भने त्यसमा पनि राम्रो हुन्छ। मानसिक तनाव हुन सक्ला र बेलुकीको समयमा त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। कसैले हजुरलाई मद्दत गर्दाखेरि, सहाय गर्दाखेरि राम्रो भएर जान्छ र मन चाहिँ भने हजुरलाई अलिकति निराशा भइरहन्छ, सोच आइरहन्छ, शत्रुहरू हजुरबाट अलिकति डराउन पनि सक्लान्, विजय हुन्छ अरूका। आजको दिनमा हजुरले श्री सूक्त पाठ गरेर घरबाट निस्किनु, हजुरले सोचेको काम सबै शुभ हुन्छ। आजको लाकी नम्बर हजुरको 8, रातो रङ व्यवहार गरेर निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ धनुराशितर्फ। धनुराशिलाई आजको दिनमा कस्तो हुन्छ त भन्दा आज हजुरको कोही कार्यमा अलिकति विचार गरेर अगाडि बढ्नुपर्छ र हजुरले कोही महत्त्वपूर्ण निर्णय लिनुपर्ने जस्तो होला र नलिँदा चाहिँ आज ठिकठाक हुन्छ। हजुरको सौहार्दपूर्ण वातावरणले गर्दा हजुरको ठिकठाक रहन्छ। परिवारमा प्रत्येक सदस्यले हजुरलाई आज सहाय गर्छन्, राम्रो लागिरहन्छ। चिन्ता गर्नका लागि आज हजुरलाई जरुरत छैन, किनकि हजुरलाई परिवारले साथ दिए भने हजुरको सबै काम भएर जान्छ। आज हजुरको जरुरतको पुरा गर्नका लागि पर्याप्त धन आउन सक्ला। आज हजुरलाई सबैले हजुरलाई सहाय गर्छन्, त्यसले गर्दा हजुरलाई धनमा पनि आज चिन्ता हुँदैन। हजुरको तनाव थियो भने पनि राम्रो भएर हजुरले आज चिन्ता नगरेको राम्रो हुन्छ। बिफर्च अगाडि बढ्दा हजुरलाई राम्रो हुन्छ। भए पनि हजुरको मनमा केही कुराले गर्दा अलिकति निराशा हुन सक्ला र निराशा नगर्नु राम्रो हुन्छ। कोही बिमारको लागि आज हजुर डाक्टरसित जानु पर्ला र डाक्टरको सल्लाह लिनु पर्ला, त्यस्ता खालको योग देखाइराखेको छ। हजुरले अर्काको सहायले गरेर आज सबै काम ठिकठाक हुन्छ र अर्काको कुराले गरेर यता पनि हुन्छ, आर्थिकमा हानि पनि हुन सक्ला। अर्काको कुराले गरेर कोही धनमा कसैलाई नदिनु र धन त्यसले गर्दा अलिकति हजुरलाई समस्या पर्न सक्ला। आजको दिनमा हजुरले शिव मन्दिरमा गएर हजुरले ओम नमः शिवाय भनेर 11 पल्ट जप गरेर घरबाट निस्किनु भयो भने हजुरलाई पक्का पनि शुभ हुन्छ। आजको लाकी नम्बर हजुरको 8, पहेँलो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ भन्दा आज हजुरले कोही निर्णय लिँदा पनि कार्य सफल गर्नका लागि राम्रो दिन बनेर आएको छ। मान सम्मान पनि आज वृद्धि हुन्छ, हजुरलाई राम्रो लागेर हुन्छ। हजुरको घरमा कोही डिजाइनको काम गर्ने हुँदा पनि आज हजुरलाई राम्रो भइरहन्छ। कोही बदलाव हुन सक्ला आज परिवारमा, कोही सदस्यको आज सहयोग राम्रो पाइन्छ। हजुरको अगाडिदेखिको सम्पत्तिमा आज हजुरको पाउन सक्ने दिन बनेको छ। कोही जग्गा जमिनको कोही धन लगाएको हुँदा पनि आज हजुरलाई राम्रो धन आउन सक्ने दिन देखाइराखेको छ। हजुरको खुसीको समस्या साझा गर्नका लागि, हजुरसित मिल्नका लागि घरका मान्छेले हजुरलाई सहाय गर्नेछन्। कम्पनीको जागिर गर्नेहरूको आज आनन्दको सङ्केत देखाइराखेको छ। नियमित चालले हजुरले काम गर्नु राम्रो हुन्छ। शारीरिक गतिविधिमा भने आज हजुरको ठिकठाक हुन्छ। आज हजुरले कोही निशाको वस्तु चाहिँ छोडे पनि आजका दिन नगरे पनि राम्रो हुन्छ। नभए हजुरलाई कोही एउटा राम्रो बिमारले पक्का पनि भेट्नेछ र हजुरलाई समस्या पर्नेछ। समाजमा आज हजुरको द्वारा गरेको प्रशंसा हुन्छ र व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम पार हुन्छ। आजको दिनमा हजुरले कोही गौशालामा गएर कोही केही वस्तु अलिकति चढाइदिनु, गौशाला गौमाताहरूलाई अलिकति केही खुवाउनु, हजुरका ग्रह बिकामे छन् भने शुभ भएर जान्छ। आजको लाकी नम्बर 9, सेतो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ कुम्भ राशिलाई। कुम्भ राशिलाई आजको दिन कस्तो हुन्छ, हजुरको के गर्दा राम्रो हुन्छ भन्दा आज हजुरको व्यर्थमा कसैसँग तर्क कुतर्क नगर्नुहोला। गर्नुभयो भने हजुरको राम्रो हानि हुन सक्ने दिन देखाइराखेको छ। र आज नम्रता हुन नि आज हजुरका लागि औषधि हुन्छ। आज कोही सन्तानको विकास हुन सक्ला, त्यस्तो ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आवश्यक हुन्छ कि उच्च शिक्षाका लागि पढाउनका लागि कोही विद्यार्थी विदेश जाने पनि दिन देखाइराखेको छ, राम्रो हुन्छ। आर्थिक स्थिति भने राम्रो सुधार हुने योग देखाइराखेको छ, सम्भावना त्यस्तो छ। सेयर मार्केटमा होस्, कहीँ धन लगाउँदाखेरि होस्, धैर्यको साथमा लगाउनु, सल्लाह गरेर लगाउनु अनि मात्रै राम्रो हुन्छ, नभए हजुरलाई समस्या पर्ला। लभ पार्टनरको साथमा आज हजुरले केही कुरा नाप नगर्नु, गर्नुभयो भने समस्या पर्छ, सम्बन्धमा अलिकति घाउ लाग्न सक्ला। यदि आफ्नो भन्दा ठुलो सम्बन्ध समस्या छ भने, कोही पीडित छ भने तुरुन्त त्यसलाई उपचारलाई लागि डाक्टरकामा चक्कर लगाउनुहोला, नभए समस्या पर्छ। आज हजुरको केही कुराले गर्दा अलिकति हानि हुन सक्ने दिन देखाइराखेको छ र हजुरले सोच विचार गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरका शनिले गरेर यस्तो हुन्छ कि अलिकति केही हानि हुन सक्ला। आज शनिको मन्त्र, वैदिक मन्त्र हजुरले ओम शनिचराय नमः भनेर 21 पल्ट जपेर घरबाट निस्किनु भयो भने तपाईँलाई सोचेको काम पूर्ण हुन्छ। आजको लाकी नम्बर हजुरको 2, निलो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। खोजौँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आज हजुरको कस्तो दिन जाला भन्दा आज हजुरको दिमागमा कोही नयाँ नयाँ सोच, नयाँ नयाँ केही कार्य गर्नका लागि क्रियान्वित भइरहन्छ। साझेदारी कोही बिजनेस गर्नका लागि पनि आज हजुरले सोच राम्रो आइरहन्छ र वित्तीय लेनदेनमा, धनको लेनदेनमा जाँच गरेर मात्रै गर्नु राम्रो हुन्छ। हजुरको घरमा आज खुसीको माहौल हुनेछ, सन्तानको सकारात्मक प्रभाव रहनेछ र हजुरको घरमा खुसी शान्तिको सम्मान सद्भाव बनाएर राख्नु हजुरलाई राम्रो हुन्छ। आज मार्केटमा गएर हजुरले केही धन लगाउनका लागि राम्रो धन लाभ हुन सक्ने दिन देखाइराखेको छ। प्यार गर्नेहरूको आज कोही प्यार जसको छैन त्यसको आज खोज्ने दिन बनेको छ र ठिकठाकै दिन पार हुन्छ। त्यस्ता खालको सम्भावना आज बनिरहेको छ। हजुरको नराम्रो भाव मनमा आज नल्याउँदा चाहिँ हजुरका लागि राम्रो हुन्छ र कोही विकास गर्नका लागि अलिकति बाधा आउँछ। नराम्रो मनमा आज केही गर्नुभयो भने आज हजुरले विकास गर्न सक्नुहुन्न र यस प्रकारले आज राम्रो स्वास्थ्य बनाउनका लागि हजुरले सोच विचार गरेर खानपिन गर्नु अनि मात्रै राम्रो हुन्छ। नराम्रो खान आज हजुरले तिर नजानु, हजुरको राम्रो भएर जान्छ। व्यापारमा आज हजुरको ठिक रहन्छ। दाम्पत्य जीवनमा मध्यम पार हुन्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गरेर ओम दुर्गा देव्यै नमः भनेर 11 पल्ट जप्नु अनि घरबाट निस्किनु, त्यति गर्न सक्नुहुन्छ। त्यति गर्नुभयो भने हजुरका ग्रह राम्रो भएर जान्छन्। हजुरको लाकी नम्बर आज 8, पहेँलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ।